राजधानी भित्रिने मुख्य नाका नागढुंगा-नौबीसे सडक 8 घण्टा अवरुद्ध हुँदा हजारौं यात्रुलाई दिनभर सास्ती। तत्काल पहिरो पन्छाउन नसक्दा 20 किलोमिटर भन्दा लामो जाम। हिउँ पग्लने क्रम तीव्र हुँदा नयाँ नयाँ हिमताल बन्दै। विस्फोटको जोखिम हुँदा पनि सूचना प्रणाली जडानमा सरकारको बेवास्ता। 2000 भन्दा बढी हिमतालको अध्ययन नै भएन। राजनीतिक हस्तक्षेपले थलिएको त्रिभुवन विश्वविद्यालय सुरक्षाकर्मी खटाएर खोलियो। सुरक्षा माग गर्दै शिक्षा मन्त्रीको हारगुहार, दोषीलाई कारबाही गर्न प्राध्यापक र विद्यार्थीको माग। गठबन्धन सरकारको एक महिना परिणामभन्दा प्रचार प्राथमिकतामा। सदनमा प्रभावकारी देखिनुपर्ने प्रतिपक्षी पनि आन्तरिक किचलोमा अल्मलिँदा जनताका मुद्दा ओझेलमा। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित मितिमै हुनेमा आशंका। रंगशाला लगायत पूर्वाधार निर्माण अझै अपुरा। तोकिएकै समयमा हुने राखेपर आयोजक कर्णाली प्रदेशको दावी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। देशका अधिकांश स्थानमा बुधबार दिनभर जसो नै वर्षा भयो। अविरल वर्षापछि आएको बाढीका कारण कैलालीमा 100 भन्दा बढी घर डुबानमा परेका छन्। कैलालीको कैलाली गाउँपालिका, भजनी नगरपालिका, गौरीगंगा नगरपालिका र घोडाघोडी नगरपालिका लगायत क्षेत्रका करिब 100 भन्दा बढी घर डुबानमा परेका हुन्। कटैनी नदीको बहाव बढेपछि कैलाली गाउँपालिका 5 पुरानो मनिकापुरमा 24 घरधुरी डुबानमा परेका छन्। यस्तै काभ्रेको मण्डन देउपुर नगरपालिका 5 डोटेल गाउँमा पहिरोले एक घरमा क्षति पुगेको छ। दुर्गाप्रसाद डोटेलको दुई तले कच्ची घरलाई पहिरोले क्षति पुर्याएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसेकुवामा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको तनहुँ ट्राफिकले जनाएको छ। यसैबीच जल तथा मौसम विभागले बिहिबार साँझसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। काठमाडौँको लाइफलाइन मानिने नागढुंगा-नौबीसे सडक खण्डमा पहिरो गएर आज 8 घण्टा अवरुद्ध हुँदा हजारौं यात्रुले सास्ती खेप्नु पर्यो। यात्रुले दिनभर नै सडक तथा सवारीमै थुनिएर बस्नु पर्यो। काठमाडौँ प्रवेशको मुख्य राजमार्ग अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। बिहान 9 बजेदेखि अवरुद्ध भएको सडक अपराह्न 5 बजेपछि एकतर्फी रूपमा मात्र सञ्चालनमा आए पनि यातायातका साधनको लाम छ। काठमाडौँ जोड्ने भरपर्दो वैकल्पिक सडक नहुँदा राजमार्गमा हुने ससाना अवरोधले पनि हजारौं यात्रु र सवारी साधन प्रभावित हुने गरेका छन्।
म यो नागढुङ्गाको चेकपोस्टदेखि 800 मिटर जति यता पश्चिम साइडमा मेन सडकमा छु र यहाँ चाहिँ पहिरो खसेको छ हैन। यो लगभग 11 बजेको समयमा पहिरो झरेको हो र सवारी साधनहरू अहिले यताको सवारी साधन यतै रोकिएको छ। नागढुङ्गा चेकपोस्टदेखि उतै राखिएको छ भने उता काठमाडौँ भित्रिने जति गाडीहरू छ, सवारी साधनहरू छ, त्यो पनि उतै रोकिएको छ। यो पुरै ठप्प छ। यहाँ मान्छे हिडडुल गर्ने अवस्था पनि छैन। सुरक्षाकर्मीहरू निकै मात्रामा तैनात छ। काठमाडौँ चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 2 मा पर्ने नागढुङ्गामा बिहान 9:15 बजेदेखि नै पहिरो झर्न थालेपछि यातायात सञ्चालनमा रोक लगाइएको थियो। 11 बजे त झन ठुलो पहिरोसँगै रुखहरू समेत ढलेपछि राजमार्ग अस्तव्यस्त नै भयो।
यो पहिरो चाहिँ अघि लगभग 11:30 बजेको अराउन्डतिर चाहिँ पहिरो गएको हो। यो पहिरो जाँदाखेरि यहाँ चाहिँ सामान्य रूपमा पहिला चाहिँ थोर थोरै झरेको, त्यसपछि मान्छे यहाँ सम्बन्धित निकायमा जानकारी भएर अनि यो बाटोहरू चाहिँ ब्लक गर्ने काम भइसकेको थियो त्यतिखेर। यो पछि चाहिँ अब बिस्तारै बिस्तारै थपिँदै चाहिँ यो पहिरो चाहिँ अहिले ठुलो मात्रामा भइरहेछ। अहिले पनि बिस्तारै बिस्तारै झर्ने क्रम चाहिँ भइरहेछ।
पहिरो पन्छाउन सडक विभागका दुईवटा र चन्द्रागिरी नगरपालिकाको एउटा डोजर दिनभर खटिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि पहिरो पन्छाउन खटिए। एकातिर पहिरो गइरहेको थियो भने अर्कोतिर पन्छाउने काम पनि धम्माधम भइरहेको थियो। सीमित स्रोत साधनले पहिरो पन्छाउन ढिला भइरहँदा हजारौं सवारी साधनको लाम लागेको थियो। पहिरो गएको ठाउँदेखि 20 किलोमिटर पर नौबिसेसम्म नै सवारी साधनको लाम लाग्यो। पटियार लाग्दो गरी बसेका यात्रु पहिरो पन्छाउन ढिलाइ भएको भन्दै आक्रोशित भएका थिए।
हाल्न पाइनँ भनेर यो गरिराखेको हो। अहिले यहाँ यो तमासा देखाएको चाहिँ चाह्यो भने एकैछिनमा हुन्छ। यहाँ अस्ति चाहिँ सिमलतालको बाटोमा चाहिँ देख्नुभयो नि तपाईँहरूले, माथिबाट त झरिरहेछ, तल दुईतिरबाट चाहिँ 2 घन्टा 3 घन्टामा त्यत्रो बाटो पन्छाएको। अहिले यहाँ कुनै पनि साथीहरूले गफ दिन आउनु पर्दैन। डोजरमा चाहिँ तेल छैन अरे। बिहान कति बजीदेखि चाहिँ गएको थियो पहिरो, अनि त्यो प्रशासन अथवा चाहिँ त्यो डोजरको साथीहरूले के हेरेर बस्नु भएको थियो?
यो सडकमा साना ठुला गरी दैनिक 40,000 सवारी साधनको आवत जावत हुन्छ। बिहानदेखि बाटो खुल्ने आशामा गाडीभित्रै बसेका कैयौँ यात्रुले त खाना र पानीसम्म पाएनन्। उपचारका लागि एम्बुलेन्समा काठमाडौँ आउँदै गरेकाहरूको पीडा त झन कतिसम्म भयो होला, त्यो कल्पनासम्म पनि गर्न सकिने अवस्था थिएन।
हामी चाहिँ हस्पिटलबाट आएको, बाबुलाई हस्पिटल राखेको, खुट्टा दुखेर, खुट्टा फ्र्याक्चर भएर घर जान लागेको। मेरो घर चाहिँ पिप्ला मोडभन्दा अलिक तल चापगाई थोक हो। अनि यताबाट त्यहाँसम्म गाडीमा आयो भन्ज्याङसम्म, अनि भन्ज्याङबाट हिँड्दै जान लागेको, बाटो अवरोध। 1-1.5 घन्टा भयो कुरेरै बसेको, पानीमा भिजिरहेको छ, ओडो पनि ल्याइएन।
यात्रुहरू दिनभर गन्तव्यमा पुग्न नसकेको अवस्था त छँदैछ। भोकभोकै थुनिएर बसेकाहरूलाई राज्यका निकायले विकल्प समेत दिन सकेनन्।
अब घर छैन हाम्रो, घर छैन, अनि इष्टमित्र छैन यहाँ वरिपरि, अनि गाडीमै विकल्प केही छैन नि त, यही गाडीमा दोब्रेर बस्नु परेन र।
खाजा पनि खानु भएको छैन,
छैन, पैसा पनि त अड्कलेको मानामा हिँड्नु परेको छ, अनि कहाँ खाजा खानु त नि, फेरि कसले दिन्छ र हामीलाई?
गाह्रो छ।
अनि गाह्रो छ, एकदम गाह्रो छ।
पानी पर्न रोकिएपछि करिब अपराह्न 5 बजेपछि एकतर्फी रूपमा सडक सञ्चालनमा आएको छ। यो सँगै दिनभर रोकिएका सवारी साधन पालैपालो गन्तव्यतर्फ लागेका छन्। सङ्घीय राजधानी नजिकैको मुख्य राजमार्ग 8 घण्टासम्म पूर्ण रूपमा अवरुद्ध हुँदा समेत सरकारले बेलैमा पहिरो पन्छाएर खुलाउन सकेन। जबकि सरकारले मुख्य राजमार्ग अवरुद्ध भए तत्काल सञ्चालनमा ल्याउने जनशक्ति र उपकरण तैनाथी अवस्थामा रहेको बताउने गरेको छ। तर यो राजमार्ग अवरुद्ध हुँदा खुलाउन भएको ढिला सुस्तीले राज्य कति जिम्मेवार छ भन्ने प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ।
हामी जलवायु परिवर्तनबारे धेरै बहस र छलफल गर्छौं। पछिल्लो एउटा अध्ययन प्रतिवेदनले देखाएको छ कि हिमताल विस्फोटको जोखिम औँल्याएको छ र नेपाल पनि यसबाट अछुतो छैन। हाम्रो सरकारी निकाय कतिको सचेत छ त यो अवस्थाबाट? विश्वव्यापी तापक्रम वृद्धिका कारण नेपालमा हिमाल पग्लने क्रम बढ्दै जाँदा हिमताल विस्फोटका घटना पनि बढ्दै गएका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार नेपाल, चीन र भारतमा 47वटा हिमताल विस्फोटको जोखिममा रहेकोमा नेपालमा मात्र 21वटा रहेका छन्। यी बाहेक पनि नेपालमा थुप्रै हिमताल छन्, तर तिनीहरूको अवस्थाका बारेमा थप अध्ययन हुन सकेको छैन। हिमाली क्षेत्रमा एक त हिमताल विस्फोट भइहाले क्षति कम गर्न सूचना दिने प्रणाली छैनन् भने भएका पनि कुन अवस्थामा छन् सरकारी निकायलाई जानकारी नै छैन।
सोलुखुम्बुको थामेमा गत साउन 31 गते दिउँसो 81 आएको भीषण बाढीले भौतिक संरचनामा ठूलो क्षति पुग्यो। उक्त बाढी दुईवटा हिमताल फुटेर आएको पुष्टि भयो। दोलखाको रोलवालिङ खोलामा गत असार 22 गते आएको बाढीको त अझै अध्ययन हुन सकेको छैन। विश्वव्यापी तापक्रम वृद्धिका कारण उच्च हिमाली क्षेत्रमा हिउँ पग्लिएर नयाँ हिमताल बन्ने र भएका हिमताल फुट्ने जोखिम बढिरहेको सोलुखुम्बुको हिमताल विस्फोटको घटनाले पुष्टि गरेको छ।
त्यो रोल्पामा चाहिँ अलिकति त्यसको चाहिँ अलिकति जोखिम न्यूनीकरण गर्नको लागि केही पहल कदमी भयो, जसै गरी इन्जामा अलिकति जोखिम न्यूनीकरण गर्नको लागि केही पहल कदमी भयो, 5 मिटर जति घटाउने कामहरू भयो। त्यसले गर्दाखेरि अलिकति जोखिम अलिकति न्यूनीकरण भयो जस्तो मलाई लाग्दछ। तर अब हिमताल फुट्ने भनेको अब धेरै अवस्थाहरू हुन्छ। कुनै चाहिँ हिमतालको अब त्यो पोखरीहरू बढ्दै बढ्दै गएपछि त्यसले चाहिँ अब त्यो अगाडिको चाहिँ संरचनाहरू थाम्न नसकेपछि एउटा फुट्ने क्रम हुन्छ।
सन् 1977 यता नेपालमा 2 दर्जनभन्दा बढी हिमताल विस्फोटका घटना भइसकेका छन्। सन् 2017 को इसिमोडको प्रतिवेदनले नेपालका 21, चीनको तिब्बतका 25 र भारतको एउटा हिमताल विस्फोटको जोखिममा रहेको देखाएको छ। विस्फोटको जोखिम देखिएपछि सन् 2000मा छोरोल्पा हिमतालको पानीको सतह 3 मिटर घटाइयो र सूचना प्रणाली जडान गरियो।
तर संरक्षण अभावमा सूचना प्रणालीका सामग्री छोरोल्पाबाट केही र तामाकोशी नदी तटीय क्षेत्रबाट सबै हराइसकेका छन्।
विपदको प्रकृति कसरी आउँछ केही समय अगाडि त थाहा हुन्छ नै। विपद आउन थालेपछि मानौँ न क्लाउड बर्स्ट हुने सम्भावना भयो भने ती बस्तीलाई हामी वार्न गर्छौँ, तिनलाई खुल्ला क्षेत्रतिर हामी सिफ्ट गर्छौँ र त्यो बेलामा तत्कालका लागि उनीहरूको जीवधनको संरक्षण गर्ने प्रयत्न गर्छौँ।
सोलु जिल्लाभरिको जोखिमयुक्त भनेर त हामीसँग त्यति विवरण अहिले छैन। हिमतालहरू लगभग जोखिममै हुन्छन्, तर त्यही थामेकै कुरा गर्दाखेरि त्यहाँ जुन 5वटा हिमताल रहेका भन्ने जुन सूचना प्राप्त भएको छ त्यसमध्ये 2वटा अस्ति फुटेका र बाँकी 2वटा पनि अलिकति जोखिममा छन् कि भन्ने प्राधिकरणको हाम्रो सिओ साहब हुनुहुन्थ्यो, उहाँहरूले आफ्नै आँखाले हेर्दाखेरि हामीसँग कुरा गर्दा इन्फर्मली त फर्मली प्राविधिक त्यही ठाउँमा गएर यो यसको जोखिमको कतिसम्मको बढी जोखिम कम भन्ने त हामीसँग प्राविधिक रिपोर्टै आएको छैन। आँखाले हेर्दाखेरि चाहिँ जोखिममै छ कि जस्तो चाहिँ 2वटा देखेको छ।
3 वर्ष अघि माथिल्लो याङ्री खोलाको नजिकै गोन्जालामा अत्याधिक हिउँ पग्लिएकै अवस्थामा परेको ठूलो पानीले मेलम्ची बजारसहितका तटीय क्षेत्रमा ठूलो क्षति पुर्यायो। सरकारले उति बेला त्यस क्षेत्रमा सूचना प्रणाली जडान गरिने भने पनि अझै केही पनि काम भएको छैन। नेपालमा बग्ने भोटेकोशी, अरुण, वरुण, तामाकोशी लगायत ठूला नदीका मुख्य जलाधार नेपाल र चीनतर्फका 3424वटा हिमताल हुन्। तीमध्ये 2070 हिमताल नेपालतर्फ र 1500 हिमताल चीनको तिब्बत र 45वटा भारतमा रहेको इसिमोटको प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा बढी कोशी नदीको जलाधार मानिएका हिमताल खतराको सूचीमा छन्। त्यस क्षेत्रमा कतै पनि सूचना प्रणाली जडान भएको छैन।
कोशी, गण्डकी र कर्णालीको जलाधार जुन चाहिँ केही भाग तिब्बत चीनमा पनि पर्छ, नेपालमा पनि पर्छ र कर्णालीको सानो भाग चाहिँ माथिल्लो भाग चाहिँ भारतमा पनि पर्छ। ती तीनटा जलाधारहरूमा हिम नदीहरू कतिवटा छन् भन्ने सूचीकृत गर्ने काम गरेका थियौँ। त्यस अनुसार चाहिँ करिब 3600 भन्दा बढी हिमतालहरू, हिम नदी होइन, हिमतालहरू छन् है। त्यसबाहेक चाहिँ अर्को हामीले के गर्यौँ भनेदेखि यी हिमतालहरूमध्ये कति चाहिँ जोखिमयुक्त छन् भनेर पनि विभिन्न क्राइटेरियाहरू राखेर सूचीकृत गरेका थियौँ। त्यसमा चाहिँ हामीले 47वटा हिमतालहरू जोखिमयुक्त पायौँ।
सन् 2017 पछि नेपालका हिमतालको अवस्थाबारे अध्ययन हुन सकेको छैन। 21वटा हिमताल विस्फोटको जोखिममा त छन् नै, अन्य साना ठुला हिमतालको अवस्था कस्तो छ भन्ने विषय झन जटिल बनेको छ। उच्च हिमाली क्षेत्रका हिमतालको अवस्था परीक्षण गर्ने र जोखिममा रहेका हिमताल फुटिहालेमा तल्लो तटीय क्षेत्रमा धनजनको क्षति कम गर्न सूचना प्रणाली सञ्चालन कसरी गर्ने भन्ने बारेमा सरकारले अहिलेसम्म योजना नै बनाएको छैन। कान्तिपुर समाचारका लागि सोलुखुम्बुबाट भानुभक्त निरौलाका साथमा केदार शिवाकोटी, दोलखा।
सिन्धुपाल्चोकको पाँचपोखरी गाउँपालिकाको तिपेनी बस्ती सुक्खा पहिरोको जोखिममा परेको छ। बाँसखर्कको पाखोभिरमा 5 दिनदेखि झरिरहेको पहिरोले इन्द्रावती खोला आधा जसो थुनिएको छ। यसले तिपेनी बजारका करिब 35 घर धुरी सहित पाँच पोखरी प्राथमिक अस्पताल आसपासका केही संरचना जोखिममा परेका हुन्।
सिन्धुपाल्चोकको तिपेनीमा इन्द्रावती खोलाको बहाव नै अवरुद्ध हुने गरी 5 दिनदेखि निरन्तर सुक्खा पहिरो झरिरहेको छ। माथिल्लो भागमा रहेको पाखोभिरबाट ठूलठूला ढुङ्गा र माटोसहित पहिरो खस्दा स्थानीय त्रासमा छन्।
दिउँसो चाहिँ लगभग त्यति अब जोखिमबाट नि होसियार हुन सकिने, राति चाहिँ अब निरन्तर यो पहिरो आइरहने भएको हुनाले राति चाहिँ एकदमै जोखिमै छ।
असार 30 गतेको बाढीले त्रसित बनायो र अहिले जुन भदौ 2 गतेको यो जुन निरन्तर सुक्खा पहिरोले पनि एकदम त्रसित बनाएको छ। हामीलाई त खोलादेखि लिएर सबै पहिरो सबै प्रकोपै यसपालि हामीलाई मात्रै आए जस्तो लागिरहेछ।
बाँसखर्कको पाखोभिरमा सुक्खा पहिरोले इन्द्रावती नदीको आधा जस्तो बहाव थुनिएको छ। ठूलो पहिरो एकैपटक गएमा इन्द्रावती नदी थुनिन सक्ने भएकाले स्थानीय त्रसित भएका हुन्। नदी पूर्ण रूपमा थुनिएमा तिपेनी बजार, खाल्टे बस्ती र मेलम्ची बजार उच्च जोखिममा पर्न सक्ने अवस्था छ। अहिले निरन्तर झरिरहेको पहिरो पन्छ्याउन सुरक्षाकर्मीलाई कठिन भइरहेको छ। गाउँपालिकाले सेनाको सहयोगमा बम विस्फोट गराएर थुनिएको खोला खोल्नुपर्ने जनाएको छ।
हामीले नेपाली सेनालाई अनुरोध पनि गरिरहेका छौँ, यसको कुनै वैकल्पिक उपाय अब कुनै बम बरिङ गरेर यसको ब्लास्टिङ गरेर यसको निकास निकाल्न सकिन्छ कि भन्ने बारेमा पनि हामीले छलफल गरिरहेका छौँ र अनुरोध गरिरहेका छौँ। उहाँहरूले यसलाई छिटै एउटा निष्कर्ष निकाल्ने भन्नुभएको छ र गाउँपालिकाले स्काभेटर प्रयोग गरेर कम्तीमा खोलोको तल्लो तटीय क्षेत्रको अलिकति तल्लोको भूभाग गहिरो पार्न सक्यो भने माथि जम्न सकिँदैन कि भन्ने हिसाबले त्यो काम गाउँपालिकाको तर्फबाट न्यूनीकरणको उपायहरू भइरहेको अवस्थाहरू छ। यदि कथाङ्गत चाहिँ हस्पिटलको सेवालाई अब यो सेवालाई चाहिँ 24 घन्टे सेवालाई चाहिँ अन्यत्र सार्नुपर्छ कि भन्ने हिसाबले हामी सोचिरहेको अवस्थाहरू छ।
पहिरोले जोखिम बढाएपछि यहाँका बासिन्दालाई नजिकैको विद्यालयमा सार्ने तयारी गाउँपालिकाको छ, तर अहिलेसम्म त्यसको टुङ्गो भने लागेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तिपेनी बजार, सिन्धुपाल्चोक।
अब अर्को प्रसङ्ग। संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मन्त्रालयले पर्यटन प्रवर्धन तथा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने सहितका 3वटा शर्तमा प्रतिबन्ध हटाउने निर्णय गरेको हो। यस्तै प्रधानमन्त्रीले दिएको 5 बुँदे कार्य योजना अनुरूप मन्त्रालय विभिन्न विधेयकको तयारीमा लागेको पनि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। मन्त्री गुरुङले एनसेलले नवीकरण दस्तुर एक एक किस्तामा तिर्नुपर्ने निर्णय भएको पनि बताउनुभयो।
होइन, एक महिनामा भन्दा पनि हाम्रो 100 दिनको कार्ययोजना बनाएको छ। सरकार गठन भएको 100 दिन पुगेको हनिमुन डे समाप्त भएको दिनमा के के गर्ने भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले सबै मन्त्रीहरूसँग चाहिँ कार्ययोजना माग्नु भएको छ। हामीले पाँच पाँचवटा चाहिँ कार्ययोजनाहरू कामहरू पुरो गर्ने 100 दिनभित्र भनेर चाहिँ सबै मन्त्रालयहरूले चाहिँ पेस गरेको छ। मेरो मन्त्रालयबाट चाहिँ हामीले पेस गरेको पाँचवटामा चाहिँ के के छ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो अहिले चाहिँ धेरै विधेयकहरू बनाउनु पर्ने चाहिँ विधेयकको चाङ के अरे लस्कर चाहिँ बसिरहेछ होइन, थाँती भएर बसिरहेछ, चाङ लगाएर बसिरहेछ। त्यस कारणले हामीले चाहिँ यो सामाजिक सञ्जाल होइन सञ्चालन प्रयोग र व्यवस्थापन नियमन गर्ने चाहिँ विधेयक चाहिँ हामीले पुरो गर्नुपर्नेछ यो 100 दिनभित्र। त्यसको मस्यौदा पुरो गरेर मन्त्री परिषदमा पेस गर्नुपर्ने छ।
सरकारले नै प्रतिबन्ध लगाएको टिकटकको विषयमा लिएर चाहिँ छलफल चलाइरहनु भएको छ। सरकारले यो टिकटकलाई कहिलेसम्म खोल्छ?
व्यवस्थित गर्ने चाहिँ प्रणालीभित्रै राखेर हाम्रो चाहिँ सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्ने जुन निर्देशिका छ नि, निर्देशिका 2080 होला होइन, त्यसको दफा 3 अनुसार चाहिँ यो सामाजिक टिकटकलाई पनि सूचीकरण गर्ने। यो सूचीकरण भइसकेपछि त्यो निर्देशकको उपदफा चाहिँ 5 मा के भन्दो रहेछ भनेदेखि त्यो चाहिँ जुन चाहिँ के अरे सामाजिक प्लेटफर्मलाई हामीले चाहिँ तपाईँको सूचीकरण गरेर चाहिँ के अरे अब चाहिँ अनुमति दिने भन्छौँ नि, त्यसको चाहिँ कन्ट्याक्ट पर्सन त चाहियो, कन्ट्याक्ट चाहिँ गर्ने चाहिँ ठाउँ त चाहियो नि, यहाँ अर्गनाइजेसन त हुनु पऱ्यो नि, संरचना त हुनु पऱ्यो, contact centre point of contact हुनु पऱ्यो होइन।
संस्था हुनु पर्यो।
हो, यो चाहिँ यो दुईवटा कुरा के अरे उसले पुरा हामीले सूचीकरण गरेपछि त्यो पोइन्ट अफ कन्ट्याक्ट गर्न चाहिँ कुरामा ऊ चाहिँ सहमत भयो, हामी चाहिँ हुन्छ भनेपछि अब ऊ चाहिँ त्यसको अनुमति खुल्ने भयो होइन, अनुमति खुल्ने भयो नि। अब अनुमति खुल्दाखेरि हामीले के के शर्त राखेको छौँ, कन्डिसनमा गरेका छौँ हामीले होइन। त्यो शर्त भनेको के हो भने तिम्रो चाहिँ टिकटक चाहिँ अब हामीले खोलिदिएपछि त्यसले हाम्रो चाहिँ पर्यटन क्षेत्रलाई बढाउ हुने खालको चाहिँ काम गरिदिनु पऱ्यो तिमीले, एउटा कुरो। हाम्रो इकोनोमीलाई कहीँ न कहीँ त्यसले प्रभाव पार्नु पऱ्यो, बढाउनु पऱ्यो, वृद्धि गर्नु पऱ्यो। त्यो डिजिटल इकोनोमीमा जाँदाखेरि हाम्रो पर्यटन क्षेत्रको चाहिँ विकास हुनु पऱ्यो, एउटा कुरा होइन। अनि अर्को हाम्रो पब्लिक एजुकेसन जुन छ, सार्वजनिक शिक्षा जे छ होइन, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने कुरा, अझ के डिजिटलाइज या डिजिटाइज गर्ने कुरा होइन, म चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भनेको छौँ हामीले। यो दुईवटा चाहिँ शर्त राखेको छौँ होइन। तेस्रो शर्त भनेको यो चिज चाहिँ हुँदाहुँदै पनि तपाईँको कहिले कहिले भाषा के प्रयोग गर्छ अब होइन, त्यस कारणले त्यो भाषा चाहिँ तपाईँको के अरे मर्यादित हुनु पऱ्यो, सभ्य हुनु पऱ्यो, गाली गलोज हुनु परेन, आक्षेप हुनु भएन, दुर्भावना फैलाउनु खालको भएन, अर्कालाई के अरे गाली गलोज गर्ने खालको भएन। नेपाली भाषा चाहिँ त्यो चाहिँ हुनु पऱ्यो, अङ्ग्रेजी हुनुपर्ने होला, नेपाली भाषा मात्रै होइन, यहाँ त कतिपय मैथिली भाषामा त्यो प्रयोग गरिदिन सक्छ, या नेवारी भाषामा या मगर भाषामा त्यस्तो हुन सक्दछ नि त। त्यस कारण तिनीहरूलाई चाहिँ पनि तपाईँको व्यवस्थित गर्ने क्या, त्यसलाई चाहिँ तपाईँको त्यो कन्टेन्टलाई हेरेर चाहिँ फिल्टरिङ र चाहिँ तपाईँको मोडरेसन गर्ने कुरा, त्यस्तो चाहिँ मान्छेहरू चाहियो, 200-300 कति चाहिन्छ होइन। त्यस्तो चाहिँ राखेर कमसेकम भाषाका कारणले प्रयोग भएका चाहिँ विभिन्न भाषाका कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको सामाजिक दुर्भावना फैलिने खालको, अलिकति खालको समाजमा चाहिँ तपाईँको हिंसा हत्या चाहिँ बढ्ने खालको होइन, दुर्भावना बढ्ने खालको चिज नहोस् भनेर त्यो पनि गर्नु पऱ्यो भनेर भनेको छौँ। उहाँले त्यसमा सहमति गरेको छ। यो चाहिँ कन्डिसन राखेर हामी टिकटक चाहिँ अब ओपन गर्छौँ र उसलाई अनुमति दिन्छौँ। अब
यो भनिदिनुहोस् कान्तिपुर टेलिभिजन मार्फत, टिकटक 10 महिना अघि बन्द भएको टिकटक अब कहिलेसम्ममा खुल्छ, कति महिना लाग्छ?
अब प्रोबेबली महिना होइन, कति घन्टा मात्रै भन्नु न, दिनको पनि के कुरा गर्ने।
भनेपछि एक दुई दिनभित्र।
हाम्रो चाहिँ या एक दुई दिनभित्र चाहिँ हामी यो खोलिहाल्छौँ, अनुमति दिन्छौँ हामी।
भनेपछि टिकटक कम्पनीसँग यहाँहरूको सम्पर्क भइसकेको छ, उहाँहरू त्यो नेपालको शर्त मान्न तयार छ, तपाईँहरू उहाँ त्यो शर्त अनुसार खोल्न दिन तयार हुनुहुन्छ।
उहाँहरूले हाम्रो अब कन्डिसन हुनु पऱ्यो, सबैलाई यही हो अब होइन। हाम्रो कन्डिसन चाहिँ स्वीकार हो भने हामी टिकटकले त्यो कुरा स्वीकार गरिसकेका हुनाले हामी टिकटकलाई चाँडै अनुमति दिनेछौँ।
भनिदिनुहोस् न त, कहिले कति घन्टाभित्रमा खोल्छ टिकटक अब
अब घन्टा त कुरा के गर्ने, भोलि चाहिँ हाम्रो क्याबिनेट हुन्छ, सम्भवतः भोलिको क्याबिनेटले निर्णय गर्छ यो विषयमा।
टिकटकको विषयमा? निजी क्षेत्रका दूरसञ्चार प्रदायक सेवा एनसेलको लाइसेन्स नवीकरणको विषय चाहिँ अहिले थातिरहेको छ। भदौ 15 गते लाइसेन्स नवीकरण गरेन भने रद्द हुने अवस्था छ। सरकारले यसमा कसरी सोचिरहेको?
20 अरबमा चाहिँ उसले चाहिँ 6 अरब 40 करोड तिरिसकेको छ पहिलो किस्त भनेर उसले आफैले अनुमान गरेर अब झन् 13 अरब 60 करोड चाहिँ उसले बुझाउनुपर्छ हामीलाई होइन, त्यो रिन्यू गर्नको लागि। तर त्यो चाहिँ उसले बुझाउनुपर्छ ऐन कानुन अनुसार।
उसले बुझाउने त भनेछ, तर किस्तामा बुझाउँछु भनेको छ नि।
भने किस्त ऐनले किस्तमा भन्दैन। योभन्दा
भने मतलब एकमुष्ट बुझाएन भने,
अगाडि चाहिँ के अरे ऐन कानुनलाई चाहिँ भुलेर ऐन कानुनलाई छलेर जसरी किस्ताबन्दीमा चाहिँ दिने कुरा भयो, त्यो नै ऐन कानुन विपरीत कुरा थियो नि। म अचम्म छु, त्यसो हुँदाखेरि कुनै चाहिँ व्यक्तिले किन के अरे मुद्दा नलगाएको, अदालतमा किन उजुरी नहालेको, त्यो ऐन विपरीत कुरा थियो नि।
भन्दा मतलब एकमुष्ट बुझाएन भने।
किनभने के अरे किस्ताबन्दीमा दिनुपर्छ भने ऐनमा व्यवस्था छैन, न नियमावलीमा व्यवस्था छ।
कांग्रेस र एमाले मिलेर करिब 2/3 बहुमतको सरकार गठन गरेपछि संसदमा संख्याको हिसाबले प्रतिपक्षी कमजोर अवस्थामा छन्। तर प्रतिपक्षको भूमिका संख्याले निर्धारण गर्ने नभई एजेन्डाले गर्नुपर्ने हो। संख्या कम भए पनि प्रतिपक्षी दलहरूले सरकारलाई कसरी खबरदारी गरेका छन् र आफ्ना एजेन्डा कसरी उठाएका छन् भन्ने मूल्याङ्कन जनताले गर्छन्। तर प्रशस्त एजेन्डा हुँदा पनि प्रतिपक्षी दलहरूले सरकारलाई खबरदारी गर्न सकेका छैनन्, न त जनताका विषयलाई नै प्रभावकारी ढंगले उठाएका छन्। बरु आन्तरिक किचोलामा फँसेका प्रतिपक्षी दलहरू झनै कमजोर साबित भएका छन्।
अङ्कगणितमा कमजोर भएको लघुताभासका कारण संसदमा प्रतिपक्षी दलहरू कमजोर साबित भइरहेका छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएको 1.5 महिना हुन लाग्यो। यो बीचमा सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन बाहेक ठोस काम गर्न सकेको देखिँदैन। बाढी, पहिरो र डुबान प्रभावितले उचित राहत पाएका छैनन्। सहकारी पीडितहरूको आन्दोलन जारी छ। दुग्ध किसानले भुक्तानी पाएका छैनन्। तर यी विषयमा प्रतिपक्षी दलहरूले सरकारलाई खबरदारी गर्न सकेका छैनन्। सत्ता विमुख हुँदाको पीडा भुल्न नसकेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आन्तरिक किचलोमा फसेको छ। जनताको जीवनसँग प्रत्यक्ष जोडिने मुद्दा उठाउनुको सट्टा माओवादी केन्द्रले संविधान संशोधन गर्ने काङ्ग्रेस र एमाले बीचको सहमतिलाई लिएर विरोध मात्र गरिरहेको छ। देशको विकास, सुशासन र सरकारलाई खबरदारी गर्ने काममा माओवादी केन्द्र चुकिरहेको छ।
रचनात्मक ढङ्गले उठाउने कुरा नै मुख्य कुरा हो। त्यसो हुँदाखेरि प्रतिपक्षले आफ्नो भूमिका खेलि नै रहेछ जस्तो लाग्छ। समय सन्दर्भमा समय सापेक्षिक जसरी विषयहरू प्रस्तुत भइराखेका छन् त्यो विषयहरूको सन्दर्भमा रचनात्मक काउन्टर हैन, रचनात्मक ढङ्गले त्यसको प्रतिकार गरि नै रहेछ जस्तो लाग्छ।
संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था पनि उस्तै छ। सहकारी ठगी प्रकरणमा मुछिएका सभापति रवि लामिछानेको प्रतिरक्षा गर्न मात्रै उसलाई भ्याइ नभ्याइ छ। आफ्नो पार्टीबाट सांसद हुँदै उपसभामुख बनेकी इन्दिरा राणामाथि लागेको आरोपको खण्डन गर्न प्रयासरत रासोपाले जनताका एजेन्डा उठाउनै सकेको छैन। अर्कोतर्फ ऊ पनि पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकालको प्रतिवेदनका कारण आन्तरिक किचलोमा फसेको छ। सार्वजनिक खपतका लागि चर्का भाषण गर्ने रासोपाका नेताहरूले संसदमा जनताका वास्तविक मुद्दा उठाउन भने चुकिरहेका छन्, तर यो स्वीकार गर्न उनीहरू तयार छैनन्।
मूलत हामीले सुशासनका मुद्दाहरूमा हामी खरो रूपमा प्रस्तुत हुन्छौँ भनेर भनिराखेका छौँ र विभिन्न जुन मुद्दाहरू उठिराखेका छन् त्यो भुटानी शरणार्थीको अवस्था होस् अथवा यो पछिल्लो समय उठिरहेको बिजुली बक्यौता तिर्नुपर्छ भन्ने कुराको मुद्दाहरू हुन्। यस्ता मुद्दाहरूमा चाहिँ हामीले सदनमा खरो रूपमा आफ्नो आवाजहरू राखिराखेका छौँ। हामीले।
आवाज बुलन्द गरेको दाबी गरे पनि उसको आवाजलाई सरकारले समेत सुनेको नसुनै गरिरहेको छ। नेकपा एकीकृत समाजवादीलाई पार्टी कसरी जोगाउने भन्नेमै चिन्ता छ। उसले प्रतिपक्षी भूमिका खेल्न नसकेको स्वीकार समेत गरेको छ।
सुशासनको आभास दिने राज्यले त्यो दिन सके कि सकेन, सुशासनमाथि घात हुने गरी सुशासनका विरुद्ध सरकारका क्रियाकलाप के के भए ती कुराहरूलाई हामीले उठाउने हो, ती कुराहरूलाई तथ्य तथ्याङ्कसहित जनताको बिचमा हामीले पस्कने हो। त ती कुराहरूमा पनि केही कमी भएको छ, यद्यपि कुरा उठाउन हामीले छोडेका छैनौँ।
अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अलमलकै अवस्थामा छ। काङ्ग्रेस र एमाले गरेको संविधान संशोधनको सहमतिलाई सुरुमा स्वागत गरेको राप्रपा अहिले अलमलमा छ।
उहाँहरू 100 दिनै पुगेको छैन होइन, कमसेकम भन्दा एक महिना संशोधन भयो। एक उहाँको जुन किसिमको दस्तावेज छ, जुन किसिमको सम्झौता छ उहाँहरूको बिचमा, त्यो चाहिँ अब तुरुन्तै आउँदाखेरि हामीले गर्छ भन्ने आश हामीले लागेको थियो, तर अहिलेसम्म त्यो सिम्टम देखाएको छैन। हेर्नुहोस्, त्यसै त्यो चाहिँ उहाँहरूको चाहिँ जुन किसिमको ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने त्यो बढिरहेको देखाएको छैन। त्यस कारणले गर्दा हामी अब पार्टीमा छलफल गरेर सशक्त रूपमा कुरो उठाउँछौँ।
जनतामा बढ्दो निराशा चिर्ने दावी गरेका सत्ता गठबन्धनका दलले न्यूनतम साझा कार्यक्रम समेत ल्याउन सकेका छैनन्। विधेयकहरू नहुँदा संसद अधिवेशन नै स्थगित गर्नुपर्ने अवस्थामा सरकार पुगेको छ। तर यी तमाम मुद्दा उठाएर सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी दलको भूमिका समेत कमजोर देखिएको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नयाँ सरकारको एक महिना भयो, संघीय संसदमा विपक्षी दलको भूमिका कस्तो पाउनु भएको छ?
प्रतिपक्षी दल नै छ जस्तो आभास भएको छैन।
सरकारले पनि विपक्षी दलको कुरा पनि सुन्नुपर्छ र जनताको माग पनि बुझ्नुपर्छ।
अहिले चाहिँ प्रतिपक्षीको भूमिका शून्य जस्तै देखिन्छ।
सरकारले गरेका नराम्रा कामहरूलाई संसदमै र संसदमा पर्दाफास गर्ने किसिमको व्यवहार र आचरण देखाउनु पर्ने हुनसक्छ।
राम्रो कामलाई समर्थन गरिएको छ विपक्षी दलले, हैन, र नराम्रो कामलाई विरोध गरिएको छ।
राम्रो कामको सुरुवाती भएकोले विपक्षी दलहरू चाहिँ धेरै किसिमले सशक्त ढङ्गले अगाडि बढ्न सकेको छैन।
एक महिना हुँदै गर्दाखेरि अब सांसदमा पनि त्यति खासै त्यति कुरा नउठेको हुन सक्छ।
देश र जनतालाई दीर्घकालीन असर गर्ने खालका त्यस्ता निर्णयहरू सरकारका जुन आएका छन्, विवाद निर्णय आएका छन्, तिनको चाहिँ एकदमै जोरदारको रूपमा विरोध भइरहेको छ।
आफ्नै स्वार्थको लागि मात्रै हिँडेका छन्, पक्ष प्रतिपक्ष भनेको केही छैन।
समग्र प्रतिपक्षको भूमिका भने चाहिँ पर्खर हेर जस्तो बुझिन्छ।
सरकारलाई खबरदारी गर्नु पर्यो, जनताको पक्षमा बोलिदिनु पर्यो।
भर्खरै सरकारबाट अब पाखा लागेको हुनाले पनि अब प्रतिपक्षले के गर्ने भन्ने अन्यलमै छ।
प्रतिपक्षको भूमिका कमजोर देखिएको छ, संसदमा यसको आवाज चाहिँ बुलन्द बनाउन पर्यो।
सरकारका सकारात्मक पक्षलाई साथ दिने र नकारात्मक पक्षहरूलाई अवरोध गर्दै सकारात्मकतिर ध्यान दिनुको लागि प्रतिपक्षले अहम भूमिका खेल्नुपर्दछ।
विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ।
प्रतिपक्ष होइन कि सबै मिलिजुली खाउँ भन्ने मात्रै हुन्, सबै एउटै पार्टी हुन् यिनीहरू।
ब्रेकपछि पुनः स्वागत छ। चरम राजनैतिक हस्तक्षेपका कारण जर्जर अवस्थामा पुगेको त्रिभुवन विश्वविद्यालय सुरक्षा तैनातीपछि बल्ल खुलेको छ। अराजक र गैर प्राज्ञिक गतिविधि यतिसम्म बढेको छ कि पदाधिकारीमाथि आक्रमण गर्न खोज्ने र प्राध्यापकलाई धम्की दिएका कारण विश्वविद्यालय नै असुरक्षित बनेको भन्दै शिक्षा मन्त्रीले नै गृहमन्त्री समक्ष आह्वान गर्ने अवस्था आएको छ। बुधबार त्रिवी परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी नै खटाउनु पर्यो। आखिर किन यस्तो अवस्था आयो? त्रिवी पदाधिकारीलाई कसले र किन दिएको छ धम्की?
शिक्षा मन्त्री विद्या भट्टराईले बुधबार बिहान सामाजिक सञ्जालमा लेखेको एउटा स्टेटसले समग्र शिक्षा क्षेत्र नै एकाएक तरङ्गित बन्यो। मन्त्री भट्टराईले लेख्नुभयो, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेका कारण सिंगो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्छु। गुण्डागर्दी गर्ने छुट कसैलाई छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारबाही गर्न समेत म गृह मन्त्रालयलाई गम्भीरताका साथ अनुरोध गर्छु। त्यस लगतै सामाजिक सञ्जालमै शिक्षा मन्त्रीले अर्को स्टेटसमा आफूले 5 दिनदेखि लगातार गुनासो सुनेपछि सार्वजनिक रूपमै अपिल गर्नु परेको स्पष्टीकरण दिनुभयो।
शिक्षा मन्त्रीले नै विश्वविद्यालयको सुरक्षाका लागि सार्वजनिक रूपमा गृहमन्त्री गुहार्नु नेपालको उच्च शिक्षा क्षेत्रकै लागि विडम्बनापूर्ण घटना थियो। असुरक्षाको पछिल्लो कारण त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागमा प्रमुख नियुक्ति प्रकरण हो।
मानविकी तथा सामाजिक शास्त्र संकायले सिफारिस भएका 3 जना व्यक्ति मध्येबाट विभागीय प्रमुख नियुक्ति प्रक्रिया अगाडि बढाएपछि धम्की र चेतावनीले थेक्नै नसक्ने अवस्था आएको हो। विद्यार्थी र शिक्षकको समूहले आफूहरूले भनेका व्यक्तिलाई नियुक्ति गर्न पटक पटक दबाब दिएका तर विश्वविद्यालयको नीति नियम अनुसार वरिष्ठताका आधारमा नियुक्ति गर्ने अडान लिएपछि पदाधिकारीमाथि धम्की दिन थालियो। सोही कारण पदाधिकारीहरूले सुरक्षा व्यवस्थाका लागि शिक्षा मन्त्री गुहारे।
आफूले भनेको भइदिए हुन्थ्यो भन्ने एउटा पक्ष त छ नै, र त्यो पक्षले चाहिँ अलिकति सकभर विगतमा जस्तै त्यसो गर्दा आफ्नो पक्षमा निर्णय हुन्छ कि भन्ने चाहिँ प्रयत्नहरू नभएको होइन। रजिस्ट्रारज्यूले व्यक्तिगत रूपमा त होइन, उहाँले चाहिँ विश्वविद्यालयमा अलिकति शान्ति सुरक्षाको व्यवस्था चाहिँ अलिकति कमजोर भयो, यसलाई चाहिँ अब अलिकति प्रत्याभूत गरिदिनु हुनको लागि भनेर श्रीमान रजिस्ट्रारज्यूले शिक्षा मन्त्रीज्यूलाई पत्र लेख्नुभयो।
शिक्षा मन्त्रीको आग्रहपछि बुधबार सरकारले उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार कार्यालयमा 40 भन्दा बढी सुरक्षाकर्मी खटायो। उच्च शिक्षा अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलोमा प्राध्यापक र पदाधिकारीमाथि नै धम्की र गुन्डागर्दी शैलीमा आफ्नो मान्छे नियुक्तिका लागि दबाब दिनु आपत्तिजनक रहेको विद्यार्थी र प्राध्यापकको भनाइ छ। अप्राज्ञिक गतिविधि गर्नेलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन समेत उनीहरूले माग गरेका छन्।
यो शिक्षाको धरोहरको क्षेत्र त्यो पनि करिब 77% भन्दा बढी विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै आएको त्रिभुवन विश्वविद्यालयमा यस्तो कार्य हुनु चाहिँ वास्तवमा यो लोकतन्त्र विरोधी हो, मानवाधिकार विरोधी हो। कानुन अनुसार चल्नुपर्छ, विधि अनुसार चल्नुपर्छ भन्ने नै कुरा हो। त्यसको लागि आवश्यक पर्यो भने छानबिन हुनु पनि जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
यस्ता अमर्यादित गतिविधि हुनु भनेको अत्यन्त चाहिँ नराम्रो विषय हो। यसको लागि वास्तवमा सरकार प्रधानमन्त्री नै यसको कुलपति हुनुहुन्छ, शिक्षा मन्त्री सहकुलपति हुनुहुन्छ, उहाँहरूले नै यसलाई नियन्त्रण गर्न र राजनीतिक दलभित्रैबाट यस्ता कुराहरू भएकोले नियन्त्रण गर्न सक्नुपर्छ।
यस्तो पुरानो शैक्षिक ठाउँमा चाहिँ धम्की आउनु, त्यसले पठन पाठनलाई प्रभावित गर्नु भनेको त्यो स्टेटलाई एउटा च्यालेन्जका रूपमा भन्नुपर्छ क्या। र अनि पोलिटिकल दबावले नै भएको हो, यसको पछाडि पोलिटिकल पार्टीहरू नै छ।
अहिलेको नेतृत्वले विश्वविद्यालयलाई राजनीतिक भागबन्दा र हस्तक्षेपबाट मुक्त गर्न तथा वरिष्ठ र योग्यताका आधारमा नियुक्ति प्रक्रियाका लागि कार्यविधि समेत पास गरिसकेको छ। सक्षम नेतृत्व र उच्च शिक्षा सुधारका लागि कार्यविधि अनुसार नै वरिष्ठताका आधारमा नियुक्ति हुने विश्वविद्यालयका पदाधिकारीको भनाइ छ।
ज्येष्ठताको आधारमा केन्द्रीय विभागको प्रमुख नियुक्ति गर्ने भनेर उहाँले नै सुरु गर्नुभएको हो र यो एउटा साइकलमा अझै सकिएको छैन। अब त्यस कारणले यसलाई चाहिँ कम्तीमा यही मापदण्ड अथवा यही कार्यविधिलाई हामी अहिले अझै कार्यान्वयन गरौँ। बाँकी क्याम्पस प्रमुख, डिरेक्टर, डिनहरूको लागि चाहिँ अलिकति रासनल मेरिटोक्रेसी बेस चाहिँ कार्यविधि बनाउनुपर्छ, प्रणाली बसाउनुपर्छ भनेर हामीले गृह कार्य गऱ्यौँ।
त्यसो त यसअघि पनि विश्वविद्यालयकै पदाधिकारी, विभागीय प्रमुख र प्राध्यापकमाथि धम्कीदेखि साङ्घातिक हमलासम्मका घटना हुने गरेका थिए। त्यसैले प्राज्ञिक थलो विश्वविद्यालयलाई राजनीतिक र भागबन्दाबाट मुक्त गर्न नसकेसम्म यस्ता घटना दोहोरिरहन्छन्। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरूमाथि किन र कोबाट बारम्बार धम्कीहरू आइरहन्छन्? यसप्रति सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारी असुरक्षित भएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जाल मार्फत सुरक्षा मागेपछि राजनीतिक तहमा समेत गम्भीर प्रश्न उठेको छ। त्रिवीमा कुन तहसम्मको बेथिति र राजनीतिकरण छ भन्ने त शिक्षा मन्त्रीको स्ट्याटसले छर्लङ्ग पार्छ नै। त्यसबाहेक प्रश्न उठेको अर्को विषय हो, नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनाएको सरकारका दुई मन्त्री बीच नै अविश्वास हो कि सरकारमै देखिएको छ खटपट? नत्र एउटै क्याबिनेटका शिक्षा मन्त्री भट्टराईले गृहमन्त्री रमेश लेखकलाई किन सुरक्षा व्यवस्थाका लागि भन्नु भएन? गृहमन्त्रीले सुरक्षा नदिएको भए आफ्नै दलका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेको भए पनि त भइहाल्थ्यो। यो सबै छाडेर सामाजिक सञ्जालबाट सुरक्षा माग्नु बाध्यता हो कि प्रचार मोह हो? शिक्षा मन्त्री भट्टराईले प्रश्न पार्नुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उत्पादनशील क्षेत्रमा कर्जा बढाउन के गर्नु पर्ला? ए स्थिर ब्याजदर, बी उद्यमलाई प्रोत्साहन र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थिर ब्याजदरमा 26%, बी उद्यमलाई प्रोत्साहनमा 29% र सी नीतिगत सुधारमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
त्रिभुवन विश्वविद्यालयमा असुरक्षा बढेको भन्दै शिक्षा मन्त्रीले सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीसँग सुरक्षा माग्नुलाई के भन्ने? ए खटपटको संकेत, बी बाध्यताको बोली र सी प्रचार मोह। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम 40% सकिएको छ। 4 महिना अवधिमा काम सक्ने गरी गत जेठदेखि ड्रिलिङ सुरु गरिएकोमा कडा चट्टानका कारण काममा केही समय ढिला भएको थियो। चिनिया र नेपाली विज्ञ टोली 3 महिना यता दिन रात नै पेट्रोलियम पदार्थको अन्वेषणमा खटिरहेका छन्।
दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली टोली 3 महिनादेखि 2 सिफ्टमा खटिरहेको छ। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र पनि हो। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानहरूमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखाएपछि अन्वेषण थालिएको हो, जसका लागि गत वर्ष जग्गाको मुआब्जा वितरण तथा संरचना निर्माण गरिएको थियो भने चीनदेखि अन्वेषण सामग्री ल्याइएको थियो। 4 महिनामा काम सक्ने लक्ष्यका साथ ड्रिलिङ थालिएकोमा जमिन मुनि कडा चट्टानका कारण 1 महिना ढिलो हुने अनुमान गरिएको छ। 4000 मिटर गहिराई ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 1666 मिटर ड्रिलिङ भइसकेको छ।
यो चाहिँ हाम्रो 24 घन्टा दुईवटा सिफ्टमा हुन्छ। लगभग लगभग 40% ड्रिलिङ सकिसकेको छ भनौँ न। अब चाहिँ हाम्रो चिनिया टोलीसँग कुरा गर्दाखेरि चाहिँ लगभग 2 महिनामा चाहिँ हामीले यो सक्ने लक्ष्य राखेका छौँ।
हाम्रो चाहिँ यहाँ छुट्टै छुट्टै फर्मेसनहरूमा चाहिँ छुट्टै छुट्टै प्रकारको चट्टानहरू हुन्छ। त्यसै गरी नवस्थानमा चाहिँ पत्रे चट्टान भएको कारणले गर्दाखेरि चाहिँ सजिलैसँग खनिरहेको थियो। तर दुबी डाँडामा आएपछि चाहिँ अलि साह्रो खालको चट्टानहरू पाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रोग्रेस चाहिँ अलि बिस्तारै भइरहेको छ।
अहिले विज्ञहरूले 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरी तथ्याङ्क सङ्कलन गरिरहेका छन्। 2700 मिटर ड्रिलिङ भएपछि सोर्स रक, रिजर्वायर रक र सिल रक गरी 3वटा थप अनुसन्धान हुनेछ। विज्ञहरूले पेट्रोलियम पदार्थ हुनका लागि तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको दावी गरेका छन्।
अहिलेसम्म चाहिँ हामीले जति पनि अनुसन्धान गरिराखेका छौँ यसले चाहिँ अहिलेसम्म ग्रिन सिग्नल देखाइरहेको छ। बेला बेला हामीसँग अब ग्यासको सिग्नलहरू पनि आइरहेको छ। अनि हाम्रो यो पूर्व अनुमान पहिले जुन विषय यो डाटा साइन्टिस्टहरूले गर्नुभएको थियो त्यो सबै कुराहरू चाहिँ अहिले एनालाइसिस गरेर त्यही अनुरूपै हाम्रो अहिलेको ड्रिलिङबाट स्याम्पलहरू आइरहेको छ।
विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदा स्थानीयहरू पनि उत्सुक देखिएका छन्। नेपाली र चिनिया टोलीको यस अनुसन्धान पूर्ण सफल हुनेमा स्थानीय ढुक्क छन्।
हुने नहुने कुराको निश्चित नहुँदा नहुँदै चर्चा परिचर्चा हुँदा हुँदै पनि यो काम यतिसम्म सक्सेस भइसक्दा यहाँको स्थानीय बासिन्दाहरू असाध्यै खुसी र हर्षित हुनुभएको छ।
अब परदेशमा हुँदा अब टाढाको समयअनुसार अब जस्तो आउन जानलाई टाइम पनि लाग्छ होइन, त्यही भएर आफ्नै गाउँमा रोजगार मिल्दा एकदम साह्रै खुसी छौँ हामीहरू।
चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको हो। भूगर्भविदहरूले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताएका छन्। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो संख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
जलविद्युतका लगानीकर्ताहरूले ब्याङ्कमा लगानी योग्य रकम थुप्रिए पनि कर्जा नपाएको गुनासो गरेका छन्। ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय वित्त संस्था तथा प्राइभेट इक्विटी भेन्चर क्यापिटलको लगानीबारे आयोजित कार्यक्रममा जलविद्युत क्षेत्रका लगानीकर्ताहरूले अर्थमन्त्री विष्णु पौडेलसँग ब्याङ्कबाट आवश्यक कर्जा नपाएको गुनासो गरेका हुन्। सरकारले भारतमा 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने र आन्तरिक बजारको खपत 13,500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। यो लक्ष्य पूरा गर्न 61 खर्ब रकम आवश्यक भएको निजी क्षेत्रको भनाइ छ। अहिले 30वटा जलविद्युत आयोजनामा ब्याङ्कबाट थप लगानी नहुँदा निर्माण नै अघि बढाउन नसकेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको भनाइ छ।
ब्याङ्कमा यति धेरै पैसा भए तापनि थुप्रै साथीहरूले पैसा नपाउने स्थिति भइसकेको छ। अहिले कतिपय ब्याङ्कहरूमा त 20 मेगावाटभन्दा तलको त हामी हेर्दैनौँ भन्न थालेको छ। त्यस कारण त्यो स्थिति भएको छ। त्यस कारणले गर्दा माननीय अर्थमन्त्रीज्यूलाई यो कुरा पनि म जानकारी गराउँछु। त्यसैले गर्दाखेरि हामीले पहिलादेखि भन्दै गरेको छौँ, कम्तीमा 20% चाहिँ यो क्षेत्रमा लगानी बढाउनुपर्छ भनेर भनेका छौँ।
यस वर्ष वृद्धि भएको करका कारण पनि आयोजना निर्माण महँगो भएको गुनासो लगानीकर्ताहरूको छ। मन्त्री पौडेलले भने स्वदेशीसँगै नेपालको जलविद्युतमा विदेशी लगानी पनि आवश्यक रहेकाले त्यस्तो रकम नेपालको ऊर्जा क्षेत्रमा भित्र्याउन नीतिगत रूपमा सहज बनाउने आश्वासन दिनुभएको छ।
ब्याङ्किङ च्यानलबाट हामी चाहिँ त्यो चाहिँ विदेशी पुँजीलाई भित्राउँछौँ। दोस्रो यो कुरा पनि क्लियर हुनु पर्यो। यो दुईटा चिज क्लियर भएपछि लगानीका सन्दर्भमा जे जस्ता व्यवधानहरू छन् ती व्यवधानहरूलाई हामीले चाहिँ समाधान गर्न सक्छौँ र लगानीकर्ताहरूले रिपाट्रिएसनको सन्दर्भमा वा प्रतिफल लग्ने सन्दर्भमा जुन प्रकारको बेला बेलामा चाहिँ समस्या महसुस गर्ने गरेका छन् त्यो चिजलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र विदेशी लगानीका लागि ऊर्जा क्षेत्रमा विदेशी लगानीका लागि हामीले चाहिँ अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
साथै अर्थमन्त्री पौडेलले ट्रान्समिसन लाइन निर्माणमा पनि लगानी बढाउने बताउनु भएको छ। स्वदेशकै खपतलाई प्राथमिकता दिएर बढी भएको बिजुली मात्रै विदेशमा पठाउने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सिकागोमा जारी डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनमा पूर्व राष्ट्रपति बराक ओबामा दम्पतिले राष्ट्रपति पदका दावेदार कमला ह्यारिसको उम्मेदवारीप्रति समर्थन जनाउनु भएको छ। राष्ट्रिय सम्मेलनको दोस्रो रातमा एकपछि अर्को गर्दै बोलेका ओबामा दम्पतिले अमेरिकी इतिहासमा नयाँ अध्यायको प्रारम्भका लागि ह्यारिसलाई समर्थन गर्न मतदातालाई आह्वान गर्नुभएको हो। दुवैले ह्यारिसप्रतिको उत्साहका बीच प्रतिस्पर्धा कडा रहेको कुरा पनि नबिर्सन पार्टीका सदस्यहरूलाई सजग गराउनु भएको थियो। पूर्व राष्ट्रपति बराक ओबामाले अमेरिका नयाँ अध्याय, नयाँ कथा र राष्ट्रपति कमला ह्यारिसका लागि तयार रहेको भन्दै ह्यारिसप्रति आफ्नो भावपूर्ण समर्थन जनाउनु भएको थियो। अमेरिकी जनताले ट्रम्पको शासनकालको बेथिति र अस्तव्यस्त एक पटक बेहोरिसकेको र त्यसको दोस्रो संस्करण थप खराब हुने भन्दै ट्रम्पलाई अस्वीकृत गर्न मतदातालाई आह्वान गर्नुभएको थियो। आफ्नो सम्बोधनमा मिसेल ओबामाले अमेरिकामा आशाको पुनरागमन हुन लागेको भन्दै ह्यारिसको पक्षमा समर्थन जनाउनु भएको थियो। मिसेलले ट्रम्पलाई राष्ट्रपति पदतर्फ संकेत गर्दै अश्वेत व्यक्तिले गर्ने रोजगारका लागि प्रतिस्पर्धा गर्न खोजेको भन्दै व्यङ्ग्य समेत गर्नुभएको थियो। ट्रम्पले केही समय अघि आप्रवासीले अश्वेत व्यक्तिले गर्ने रोजगार ब्ल्याक जब खोसिरहेको भन्ने विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। ओबामा अमेरिकाका पहिलो अश्वेत राष्ट्रपति हुनुहुन्छ भने ह्यारिसले जितेको अवस्थामा उहाँ अमेरिकी इतिहासको पहिलो अश्वेत महिला राष्ट्रपतिका साथै पहिलो दक्षिण एसियाली मूलकी व्यक्ति हुनुहुनेछ। डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलन अझै 2 दिन चल्नेछ। सम्मेलनको अन्तिम दिन उपराष्ट्रपति कमला ह्यारिसले राष्ट्रपति पदको मनोनयन औपचारिक रूपमा स्वीकार गर्नुहुनेछ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भुटान साफ अन्डर 20 च्याम्पियनसिपको सेमिफाइनल नजिक पुगेको छ। आज भएको खेलमा 10 खेलाडीमा समेटिएको भुटानले मालदिप्सलाई 2-1 गोलले पराजित गरेको हो। खेल अवधिभर एन्फा कम्प्लेक्समा निरन्तर वर्षा भएको थियो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भुटानले 21औं मिनेटमा अग्रता लियो। उसका लागि जेट्सुएन दोर्जीले गोल गरेका हुन्। पहिलो हाफमा भुटान मालदिप्सलाई रोक्न सफल भयो, तर दोस्रो हाफको सुरुवातमै 10 खेलाडीमा झरेपछि दबावमा आएको भुटान विरुद्ध मालदिप्सले पुनरागमन गर्यो। 51औं मिनेटमा गोलकिपर रिजेन सोनाम तेन्जिङ रातो कार्ड पाउँदै मैदान बाहिरिए। मालदिप्सका कप्तान सानन राशदले 1 vs 1 को मुभ बनाउँदा गोलकिपर सोनामले बक्सभन्दा बाहिर आएर बचाउने प्रयास गरेका थिए। सो बेला हातले बल छुन पुगेपछि रेफ्रीले सोनामलाई रातो कार्ड दिएका हुन्। त्यसैको फाइदामा मालदिप्सले बराबरी गोल फर्कायो। 54औं मिनेटमा मोहम्मद फिराकले प्राप्त फ्रीकिकलाई गोलमा परिणत गरे। खेल 1-1 को बराबरीमा सकिने लागेको थियो। 90औं मिनेटमा सब्स्टिच्युट नवाङ छोपेलले दोर्जीको क्रसमा गोल गरेपछि भुटानले स्पष्ट जित हात पारेको हो। भुटान समूहको आफ्नो पहिलो खेलमा भारतसँग 1-0 गोलले पराजित भएको थियो। मालदिप्सको भने यो पहिलो खेल हो। भुटानको जितपछि समूह बीको टेबल अन भएको छ। अन्तिम खेलमा शुक्रबार भारत र मालदिप्स आम्ने सामने हुनेछन्। भोलि हुने खेलमा नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह एबाट नेपाल र बंगलादेश यसअघि नै सेमी फाइनल पुगिसकेका छन्। यो खेलले समूह ए को विजेताको टुङ्गो लगाउनेछ। कर्णाली प्रदेशले आगामी मङ्सिरमा तय गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि धमाधम पूर्वाधार निर्माण गरिरहेको छ। तर प्रतियोगिता निर्धारित समयमै हुनेमा शङ्का उब्जिएको छ। प्रतियोगिता सुरु हुने समयसम्म उद्घाटन स्थल प्रदेश रङ्गशाला निर्माण नसकिने भन्दै संघीय सरकारले प्रतियोगिता केही समय पछाडि धकेलिने संकेत गरेको हो। तर राष्ट्रिय खेलकुद परिषदले भने तोकिएकै मितिमा प्रतियोगिता गर्न सक्षम रहेको दावी गरेको छ।
आगामी मङ्सिर 2 गतेदेखि सुरु हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कर्णाली प्रदेशले सुर्खेतसहित जुम्ला, हुम्ला, कालीकोट, सल्यान, रुकुम पश्चिम लगायतका जिल्लामा पूर्वाधार निर्माण गरिरहेको छ। सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश रङ्गशाला बाहेक अन्य सबै पूर्वाधार अन्तिम चरणमा पुगेका छन्। उद्घाटन हुने भनिएको प्रदेश रङ्गशालाको मुख्य छानो, भिआइपी प्याराफिट जडान र रङरोगन जस्ता काम अझै बाँकी छन्। यही कारण संघीय सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै सम्पन्न हुनेमा आशंका गरेको हो। सुर्खेत पुगेर प्रदेश रङ्गशालाको अवलोकन गर्दै संघीय सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले हप्ता दिनभित्र रङ्गशाला निर्माणको बाँकी काम सम्पन्न हुने आधार तयार नभए प्रतियोगिता पछाडि धकेलिने संकेत गर्नुभयो।
सबभन्दा ठुलो जुन टाइम दिइरहेको थियो ठेकदार साहबलाई, त्यो टाइमहरू टाइममा सिद्ध्याउन सकिरहेको छैन र त्यस कारणले अलिक कामहरू प्रोसेसमा मात्रै छ। अब हामीले हप्ता दिन उनीहरूलाई पर्खन्छौँ, हप्ता दिनमा एउटा टार्गेट दिन्छौँ, यो हप्ताभरिमा सिद्धियो भने हाम्रो टाइमैमा हुन्छ राष्ट्रिय खेल यहाँ दसौँ, होइन भने उहाँहरूको काममा उहाँहरूको कतिको अगाडि बढाउन सक्छ ठेकदारले र यहाँको सदस्य सचिव, मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, अन्य व्यक्तिहरूले कति समयमा सिद्ध्याउनुहुन्छ त्यसपछि मात्रै डिसिजन हुन्छ।
राष्ट्रिय खेलकुद परिषद भने प्रतियोगिता तोकिएकै समयमा गर्न तयार रहेको भन्दै बाँकी कुरा प्रदेश सरकारमा निर्भर रहेको बताउँछ। पूर्वाधारहरू निर्माण सक्ने प्रतिबद्धता जनाए तोकिएकै समयमा प्रतियोगिता गराउन तयार रहेको परिषदको भनाइ छ।
यसो हेर्दाखेरि केही चाहिँ कामहरू अझै बाँकी जस्तो देखियो, तथापि पनि उहाँहरूको प्रतिबद्धता यो समयमै सकाउँछौँ भन्ने पाएको हुनाले हामी केही आशावादी चाहिँ रहेकै छौँ। तथापि पनि हामीले के चाहेको छ भने एउटा ठुलो प्रतियोगिताको मिति तय गर्नु, त्यसमा चाहिँ हामीले लगानी गरेर अगाडि काम गरिरहँदाखेरि त्यसको सुनिश्चितता अझ थप हामीले अपेक्षा गरेका छौँ। तसर्थ त्यो सुनिश्चितता यहाँको निर्माण व्यवसायीसँग यहाँ कर्णाली प्रदेश सरकारले अर्थात् यसको हेर्ने नियामक निकाय यहाँको सामाजिक विकास मन्त्रालय र यहाँको प्रदेश खेलकुद परिषदले उहाँहरूबाट एउटा सेड्युल चाहिँ हामीले त्यो समयभित्रै सकिने सेड्युलको चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामी पहिलाकै मितिमा का लागि हामी तयारीमा छौँ।
कर्णाली प्रदेश सरकार पनि जस्तो सुकै परिस्थितिमा पनि तोकिएकै समयमा 10औं राष्ट्रिय खेलकुद गर्न तयार रहेको दावी गर्दै पूर्वाधारका कारण प्रतियोगिता पछाडि नधकेलिने जिकिर गरेको छ। प्रदेशमै 24वटा खेल खेल्न मिल्ने गरी पूर्वाधार निर्माणको अन्तिम चरणमा रहेको र प्रदेश रङ्गशालाको काम पनि करिब 90% सकिएको कर्णाली प्रदेश खेलकुद विकास परिषदले जनाएको छ।
पूर्वाधारका कारणले दशौं राष्ट्रिय खेलकुद तोकेको मितिमा नहुने भन्ने यो आशंका हामी राख्न चाहन्नौँ। यो कारणले सर्नुपर्ने सार्नुपर्ने मिति राख्नलाई हामी दिँदैनौँ। यसका लागि हामी लागिरहेका छौँ, यसै खटिरहेका छौँ। यही अनुसार निर्माण कम्पनीसँग कुरा भइरहेको छ। उसले नि काम गर्ने गरी यसको तालिका त्यसै अनुसार तयार भएको छ। ऊ पनि प्रतिबद्ध छ निर्माण कम्पनी पनि। किन धेरै जसो पूर्वाधार सकिसकेको छ। एउटा मुख्य आयोजना गर्ने प्रदेश रङ्गशाला जुन हो, यसको काम हामी तोकेकै मितिमा सम्पन्न गर्न कार्य लागेका छौँ। फेरि बाँकी रहेको समय पनि लाग्छौँ, सक्छौँ।
पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न लागेको कर्णाली प्रदेशले खेल पूर्वाधारको निर्माण, खेलाडी उत्पादन र खेलाडीहरूलाई प्रशिक्षण तथा प्रोत्साहनलाई एकैसाथ अगाडि बढाएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णालीले 24वटा खेल मात्र आयोजना गर्ने तयारी गरेको छ। बाँकी खेल कहाँ गर्ने भन्ने निर्णय राष्ट्रिय खेलकुद परिषदले गर्नेछ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
काबा महिला भलिबल नेसन्स लिगको उपविजेता बनेको नेपाली टिमलाई बधाई दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सदाझै गफका श्रृङ्खला सुनाउनुभयो। उहाँले नेपाल फुटबलमा एक समय एसियाकै सबैभन्दा उत्कृष्ट टिम भएको बताउनुभयो, जुन सरासर गलत कुरा रहेको तथ्याङ्कले नै प्रमाणित गर्छ।
दुई हप्ता अघि काबा महिला भलिबल नेसन्स लिगको उपविजेता बनेको टोलीको उत्साह बढाउने क्रममा प्रधानमन्त्री ओलीले फुटबल टालेर खेलेको सन्दर्भ मात्रै सुनाउनु भएन, नेपाली खेलको विश्व जगतले नै तारिफ गर्ने गरेको समेत बताउनुभयो। नेपाली फुटबलबारे प्रधानमन्त्रीको दाबी पनि सुन्न लायक थियो।
विश्वस्तरका खेलाडीहरूले, स्थापित खेलाडीहरूले पनि हाम्रो सम्भावनाको बारेमा, हाम्रो खेलको बारेमा चर्चा गर्ने गरेका छन्। क्रिकेटमा हामीले प्रगति गरेकै छौँ। फुटबलमा हामी कहिले कहिले एसियाका फर्स्ट पनि हौँ। अहिले एसियाको फर्स्ट भइराखेका छैन होला।
सुन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ नेपालको फुटबल कुनै बेला एसियाकै उत्कृष्ट थियो। एकपटक फेरि ध्यान दिएर सुन्नुहोस् है।
फुटबलमा हामी कहिले कहिले एसियाका फर्स्ट पनि हौँ। अहिले एसियाको फर्स्ट भइराखेका छैन होला।
के प्रधानमन्त्री ओलीले भने जस्तै नेपाल कुनै समय एसियाकै सबैभन्दा उत्कृष्ट टिम थियो त? थियो भने कुन समयमा थियो? नेपालले अहिलेसम्म कस्ता कस्ता ठूला प्रतियोगिता जितेको छ? के नेपाल कुनै समय अहिलेको जापान, इरान, दक्षिण कोरिया, अस्ट्रेलिया र कतार जस्ता देशहरूभन्दा पनि अगाडि थियो त? आउनुहोस् यसबारेमा केही जानकारी लियौँ। सन् 1993 को अन्त्यतिर नै जापान विश्व वरीयताको 43औं स्थानमा थियो, नेपालभन्दा 81 स्थानमाथि। त्यही समयमा इरान 59औं स्थानमा थियो, अर्थात् नेपालभन्दा 65 स्थानमाथि। यो ग्राफमा हेर्नुहोस्, त्यो समयमा दक्षिण कोरिया विश्व वरीयताको 41औं स्थानमा थियो, अर्थात् नेपालभन्दा 83 स्थान अगाडि थियो। यी देशबाहेक पनि युएई, बहराइन, मलेसिया, चीन सधैँ नेपालभन्दा अगाडि रहने गरेका छन्। यसको अर्थ के हो भने नेपाल आफ्नो लागि सबैभन्दा उत्कृष्ट रहेको समयमा पनि एसियाका धेरै देशहरूभन्दा पछि थियो। फेरि वरीयतामा तलै परे पनि उपाधि जित्ने सम्भावना भने हुन्छ है। नेपालले अहिलेसम्म सिनियर टिमका रूपमा कहिले केही नजितेको भने पनि होइन, महत्त्वपूर्ण उपाधि जितेको छ। अब हेरौँ नेपालले अहिलेसम्म जितेका उपाधिहरू। दक्षिण एसियाली खेलकुदको फुटबलमा सिनियर टिम र अन्डर 23 टिमले समान दुई दुई पटक स्वर्ण जितेका छन्। तर दक्षिण एसियाली फुटबल फेडरेसनले आयोजना गर्ने पुरुष साफ च्याम्पियनसिप एक पटक पनि जित्न सकेको छैन।
नेपाल टप हुनको लागि त नेपालले एसियन कपमा राम्रो गर्न पर्यो, एसियाको फुटबलमा विश्वकप छनौटमा नेपाल राम्रो हुनु पर्यो होइन। त्यो आजको मितिसम्म मलाई लाग्छ हामी विश्वकप छनौटमा दोस्रो चरण प्रवेश गरेका छौँ। हामीले एसियन कपमा पनि केही राम्रो प्रदर्शन गर्यौँ होला होइन। र तर हामी त्यो लेभलमा आजको मितिसम्म चाहिँ हामी एसियाको एकदम टप, हामीले 1982देखि आधिकारिक रूपमा यो राष्ट्रिय टिमले फुटबल खेल्यो, हेर्नुहोस् आधिकारिक फुटबल खेल्यो र आजको मितिसम्म चाहिँ मलाई लाग्छ त्यो छैन, नेपाल भएको छैन। हेर्नुहोस् पक्कै पनि त्यो एफसी सोलिडारिटी कप भन्ने चाहिँ एउटा नीतिगत रूपमा चाहिँ कमजोर राष्ट्रहरू बिचको चाहिँ एउटा प्रतिस्पर्धा थियो र त्यो हामीले जित्या हो।
तपाईलाई थाहै होला, एसियाको पहिलो हुन एसियन कप जित्नुपर्छ, जहाँ नेपालले कहिले स्थान नै बनाएको छैन। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ फुटबलमा एसियाको पहिलो हुनका लागि कति धेरै स्रोत साधन, व्यवस्थित योजना, मेहनत र लगातार प्रतियोगिता चाहिन्छ भनेर। अहिलेसम्म थाहा छैन भने उहाँका सहयोगीहरूले थाहा दिए राम्रो हुन्छ। जापान, इरान, साउदी अरब त्यसै अगाडि रहेका छैनन्। उनीहरूले वर्षौंदेखि बनाएको योजनालाई व्यवस्थित रूपमा लागू गरिरहेका छन्। त्यसैले प्रधानमन्त्रीको त्यो भनाई ती देशहरूले गरिरहेको अथाह लगानी र सङ्घर्षको उपहास पनि हो। भएको एउटा दशरथ रङ्गशालालाई त ठिक तरिकाले व्यवस्थापन गर्न नसकेको नेपाल सरकारको प्रमुखलाई देशको खेलकुदको बारेमा ज्ञान नहुनुलाई अन्यथा भन्न नसकिएला। सायद यो नेपाली खेलकुद प्रेमीकै दुर्भाग्य हुनुपर्छ। यति हुँदाहुँदै पनि सकारात्मक कुरा के हो भने प्रधानमन्त्री ओली खेलकुद मन पराउनुहुन्छ। त्यसको प्रभाव खेलकुद क्षेत्रमा हुने लगानी र योजना निर्माणमा पर्ला नै आशा गरौँ।
नेपालगञ्जको महेन्द्र रङ्गशालामा करिब 10 करोड रुपैयाँ लागतको सिन्थेटिक ट्र्याक निर्माण गर्दा चरम लापरवाहीसँगै प्राविधिक त्रुटि समेत भएको निष्कर्षसहित छानबिन समितिले 12 बुँदे प्रतिवेदन बुझाएको छ।
राष्ट्रिय खेलकुद परिषदले 3 दिन अघि लेखबहादुर छेत्रीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिका संयोजक छेत्रीले आज नेपालगञ्जमै परिषदका सदस्य सचिवलाई 72 घण्टाभित्रै अध्ययन प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनका 12 बुँदा मध्ये 4 बुँदामा पुनःनिर्माण गर्दा लापरवाही नगर्न, गम्भीर हुन र देखिएका त्रुटिहरू तत्काल सच्याउन भनिएको छ।
चार बुँदे सुझाव दिएका छन्। चार बुँदे सुझावमा जुन प्रकारको यो अनुगमन निरीक्षणका क्रममा काहीँ लापरवाही जुन देखिएको छ, त्यो लापरवाहीको सम्बन्धमा गम्भीरतापूर्वक निर्णय गर्नुपर्ने, राष्ट्रिय खेलकुद परिषदले गम्भीर हुनुपर्ने र साथसाथै चाहिँ जुन जुन ठाउँमा केही जुन टुट क्र्याकहरू भएको छ त्यो क्र्याकको सम्बन्धमा जुन लापरवाही गरिएको छ त्यो लापरवाहीका सम्बन्धमा त्यो तुरन्तै त्यसलाई चाहिँ सच्याउनु पर्ने।
भत्केको सिन्थेटिक ट्र्याकको निरीक्षणमा पुगेका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निर्माण कम्पनी र राखेपका पदाधिकारीलाई उप्किएको ट्र्याक पुनर्निर्माण गर्न निर्देशन दिएका छन्। मन्त्री चौधरीले पुनर्निर्माण तथा मर्मत सुधारपछि सिन्थेटिक ट्र्याक अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप भएको प्रमाणित गरेपछि मात्रै ठेकेदार कम्पनीबाट सरकारले बुझ्ने र गुणस्तरीयताको प्रमाण नअल्याउँदासम्म नबुझ्ने स्पष्ट पारे। मन्त्री चौधरीले नेपालगञ्ज रङ्गशालामा निर्माण भएका भौतिक पूर्वाधारहरू खेलाडीले प्रयोग गर्न पाउने गरी तत्काल खुला गर्न निर्देशन समेत दिएका छन्। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत जारी खेलमा नेदरल्यान्ड्सले अमेरिकालाई 207 रनको लक्ष्य दिएको छ। रटरडाममा अमेरिकाले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको डच टोलीले 49.1 ओभरमा सबै विकेट गुमाएर 206 रनको मध्यम योगफल तयार पारेको थियो। घरेलु टोलीले उत्कृष्ट सुरुवातका बावजुद खराब फिनिसिङ गरेपछि ठूलो योगफल तयार पार्न सकेन। ओपनर माइकल लेभिट र म्याक्स ओडोडले 73 बलमा 58 रन बनाएर राम्रो सुरुवात दिलाए पनि मध्यम र तल्लो क्रमका खेलाडीले लामो समय क्रिजमा टिक्न सकेनन्। लेभिट 33 रन बनाएर अभिषेक पाराडकरको बलमा बोल्ड भए। विक्रमजीत सिंह 18 रनमा मैदान बाहिरिए। ओडोडले एक इएनबाट सम्हालिएर ब्याटिङ गरेपछि उनलाई मध्यक्रमका अन्य ब्याटरले साथ दिएनन्। मिडल अर्डरमा नोआ क्रोसले 27 र आर्यन दत्तले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो रन छुन सकेनन्। ओडोडले सर्वाधिक 77 रन बनाए। डच टोलीको तल्लो क्रमले पनि खास रन जोड्न सकेन। अमेरिकाका नोस्टुस केन्जिगे र हरमित सिंहले 2-2 विकेटले 207 रनको लक्ष्यसहित अमेरिकाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।